पटक पटक प्रतिशोध साधेर रूपन्देहीको सानो कालकोठरीमा राखेको रवि लामिछानेलाई अब ल्याइने भयो ललितपुरको नक्खु कारागार। पटक पटक सारा जनताले मानव अधिकार हनन भयो भन्दा पनि नसुनेको सरकारले मानव अधिकार आयोग आफै पुगेर यो गलत भयो भनेपछि सरकारले रविलाई अड्डा सार्न मन्जुर भएको छ। रविलाई जेलमै भेटेर आएका डिपी अर्यालले रविलाई बिर्स्याउने गरे भाषण।
यो पार्टीभित्रै अलिकति आन्तरिक द्वन्द्वमा पनि रास्वपा गयो भन्ने कुरा आइरहेछ, जसरी सहमन्त्री महामन्त्री र
अबको 10 वर्ष पछाडि त्यो प्रश्न गर्नुहोस् अनि उत्तर दिन्छु। त्यति बेलासम्म मेरो पार्टीमा त्यो हुँदैन। आउनु भए राम्रो हुन्थ्यो।
तोसीमा मान्नेले त झन् एजेन्डामै नभएको विषय प्रस्तुत गर्नुभयो भन्नुभएको छ।
होइन, त्यसलाई त्यो एजेन्डा हेर्नुहोस्, बैठक भनेको सबै कुरा एजेन्डामा लेखिएको मात्रै बहस हुन्छ भन्ने होइन। केन्द्रीय समिति भनेको चाहिँ पार्टी निर्माण गर्नलाई कति चाहिँ एजेन्डाभन्दा बाहिरको कुराहरू बहस गर्नुपर्छ। हामी पार्टी निर्माणको क्रममा छौँ।
सरकारले मानव बेच्यो भन्दै मानव तस्करलाई जसरी भए पनि कारबाही गराएरै छोड्ने उनको ठोकुवा।
छानबिन गर्नु पर्यो जहाँ चाहिँ गलत भएको छ, मान्छे बेचिएका छन्, मान्छेमाथि तस्कर भएको छ, यसमा गर्नु पर्यो। सरकारलाई जिम्मेवार बनाउन खोजेको नि हामीले। यो भयो भने त तपाईँ म मात्रै होइन, जति बेचिनु भयो उहाँहरूलाई उद्धार गर्नु पर्यो। भोलिका दिनमा नबेचियोस् भने हामीले नियम बनाऊ, कानुन बनाऊ, विधि बनाऊ, होइन तपाईँको चाहिँ सिस्टम बनाऊ भन्दाखेरि सरकारले सुन्नु परेन र यो तपाईँ हामी सबै जनताको लागि भने होइन र हामीले रास्वपाको लागि भनेको हो। रास्वपाको नेता बेचियो त्यस कारणले उद्धार गर भनेको हो र। नेपालको सबै कारागारहरूमा त्यहाँ पनि 200 बन्दी बस्नु पर्ने ठाउँमा 600 भन्दा बढी बसिएको छ भन्ने कुरा यो चाहिँ देशैभरिको अवस्था हो, यो विकराल अवस्था हो। सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले सदनबाट बोल्दाखेरि चाहिँ यस्ता सुधारका कुराहरू बोल्नुपर्ने, तर त्यो हामी अपेक्षा गर्छौँ तर आउँदैन। त्यहाँमाथि पत्र पत्रिकाले मानवाधिकार अनि मानवाधिकारले गएपछि त उहाँहरूले भन्नुभयो होला नि त त्यहाँ एसी छ कि छैन, के छ कसो छ। त्यस कारणले त्यो चाहिँ कुनै बेला पार्टी सभापतिज्यूसँग नै सोध्ने मौका मिल्छ हजुरहरूलाई, त्यति बेला सोधौँ। आज पनि दीपक बोहरा कन्टिन्यू हुनुहुन्छ र सहमहामन्त्रीको विषयमा नि उहाँलाई काम गर्नको लागि हामीले सहमहामन्त्री सचिवालयबाट एक मतले पास गरेर सचिवालयबाट अनुमोदन गर्न केन्द्रीय समितिमा लगेको हो, देखेको छैन। त्यहाँमाथि पत्र पत्रिकाले मानवाधिकार अनि मानवाधिकारले गएपछि त उहाँहरूले भन्नुभयो होला नि त त्यहाँ एसी छ कि छैन, के छ कसो छ। त्यस कारणले त्यो चाहिँ कुनै बेला पार्टी सभापतिज्यूसँग नै सोध्ने मौका मिल्छ हजुरहरूलाई, त्यति बेला सोधौँ।
कारागारहरूको यो दुरावस्थालाई देखेर के भन्नुहुन्छ?
त्यसमा त मैले धेरै अगाडि भनिरहेको छु, नेपालको सबै कारागारहरूमा त्यहाँ पनि 200 बन्दी बस्नु पर्ने ठाउँमा 600 भन्दा बढी बसिएको छ भन्ने कुरा यो चाहिँ देशैभरिको अवस्था हो, यो विकराल अवस्था हो। सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले सदनबाट बोल्दाखेरि चाहिँ यस्ता सुधारका कुराहरू बोल्नुपर्ने, तर त्यो हामी अपेक्षा गर्छौँ तर आउँदैन। दुर्भाग्य यही।
यो दीपक बोहराको केसलाई लिएर होइन मान्यज्यू,
एउटा अन्तिम, जस्तै मेरो एउटा अन्तिम प्रश्न, यो पार्टीभित्रै अलिकति आन्तरिक द्वन्द्वमा पनि रास्वपा गयो भन्ने कुरा आइरहेछ, जसरी सहमन्त्री महामन्त्री र
अबको 10 वर्ष पछाडि त्यो प्रश्न गर्नुहोस् अनि उत्तर दिन्छु, त्यति बेलासम्म मेरो पार्टीमा त्यो हुँदैन।
जस्तो अब रवि लामिछानेसँग निकट मान्छेलाई अलिकति पाखा लगाउन खोजिरहेको हो कि भन्ने किसिमका भाष्यहरू आइरहेका छन्।
त्यस्तो छैन।
जसरी दीपक बोहरालाई यसअघि सहमहामन्त्री पदमा अनि हिजो सहकोषाध्यक्ष पदमा पनि त्यस्तो गर्दाखेरि त्यस्तो हुन लागेको, अलिकति दुई भागमा विभाजन हुन लागेको रास्वपा।
होइन, तपाईँको दीपक बोहरा पहिला यो कुरा बुझ्नुपर्छ, यो मिडियाको यो गलत भाष्य चिरौँ यसमा साथीहरूले यत्रो धेरै साथीहरूले यो देखाइरहनु भएको छ। दीपक बोहराजी सहकोषाध्यक्ष हो, उहाँ चाहिँ हाम्रो महाधिवेशनसम्म सहकोषाध्यक्ष नै बस्ने तयारीमा थियौँ हामी, तर हामीले चाहिँ विधान संशोधन गऱ्यौँ बिचमा। विधान संशोधन गरेर महाधिवेशन पछाडि चाहिँ हाम्रो एकजना सहकोषाध्यक्ष हुने भनेर हामीले विधानमा लेख्यौँ र त्यो विधान चाहिँ तपाईँको अध्यावधिक भएर आउने भयो निर्वाचन आयोगबाट। निर्वाचन आयोगले तपाईँहरूसँग दुईजना सहकोषाध्यक्ष हुनुहुन्छ, एकजना सहकोषाध्यक्ष हटाउनु पर्यो, किन अध्यावधि गर्न मिलाउनु पर्यो, टेक्निकल इस्यु है यो, यहाँहरूले एकदम स्पष्ट बुझ्नुपर्छ। अनि त्यसपछि दीपक बोहराजीले ससम्मान उहाँले चाहिँ हाम्रो बसुमाया तामाङ जो चाहिँ स्थापना कालदेखि सहकोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई चाहिँ हामी चाहिँ क्लस्टरको कुरा गर्छौँ, हामी समावेशिताको कुरा गर्छौँ, त्यस कारणले उहाँ महिला पनि आदिवासी जनजाति पनि, त्यस कारणले उहाँलाई सहकोषाध्यक्ष राखौँ निरन्तरता। म अहिले राजीनामा दिन्छु, म जहाँ जुन पदमा बसेर काम गर्नुपर्छ म तयार छु, म पार्टी निर्माणमा आएको मान्छे हो। र हामीले चाहिँ उहाँले चाहिँ हामी त दीपक बोहराले यो पार्टीको सिड रोप्ने मान्छे हो, बिउ रोप्ने मान्छे हो, त्यस कारणले दीपक बोहराले त्यो एउटा इमान्दारिता, त्यो एउटा चाहिँ चौडा छाती गर्नुभयो। त्यस कारणले सहमहामन्त्रीको कुरा पनि एउटा महिला सहमहामन्त्रीको पद खान खोज्यो भनेर पनि न्युजमा मैले देखेँ पढेँ, त्यो केही होइन। हामीसँग 3जना सहमहामन्त्री हुनुहुन्छ, त्यसमध्ये दुईटा खाली छ, दुईटा खाली छ, साथीहरूले यो बुझ्नुपर्छ।
दुईजना पुरुष त बन्न पाउनु हुँदो रहेछ। हजुर हजुर।
3जना सहमहामन्त्री मध्ये दुईजना खाली छ, त्यो दुईजना खाली मध्ये एकजना सहमहामन्त्री चाहिँ हामीले काम गर्नका लागि, दीपक बोहरा भनेको चाहिँ यो पार्टीमा काम गर्ने नेता हो, काम गर्ने नेतालाई हामीले चाहिँ उहाँ सचिवालय सदस्य आज पनि हो, उहाँ सहकोषाध्यक्ष होस् या नहोस् उहाँ चाहिँ आज पनि सचिवालय सदस्य हो। सचिवालय भनेको यो पार्टीको चाहिँ केन्द्रीय समितिभन्दा केन्द्रीय समितिको बैठक बस्न नपाउँदाखेरि दुईवटा बैठकको बिचमा बस्ने सचिवालय हो। त्यो भनेको अत्यन्त महत्त्वपूर्ण चाहिँ एउटा पदीय जिम्मेवारी हो, पदाधिकारी हो। त्यसमा आज पनि दीपक बोहरा कन्टिन्यू हुनुहुन्छ र सहमहामन्त्रीको विषयमा पनि उहाँलाई काम गर्नको लागि हामीले सहमहामन्त्री सचिवालयबाट एक मतले पास गरेर सचिवालयबाट अनुमोदन गर्न केन्द्रीय समितिमा लगेको हो। केन्द्रीय समितिमा केही साथीहरूले अलिकति हामीले पनि पहिले सबै थाहा पाउन भए राम्रो हुन्थ्यो, होइन त्यसलाई त्यो एजेन्डा हेर्नुहोस्, बैठक भनेको सबै कुरा एजेन्डामा लेखिएको मात्रै बहस हुन्छ भन्ने होइन।
तोसीमा मान्यले त झन् एजेन्डामै नभएको विषय प्रस्तुत गर्नुभयो भन्नुभएको छ।
केन्द्रीय समिति भनेको चाहिँ पार्टी निर्माण गर्नलाई कति चाहिँ एजेन्डाभन्दा बाहिरको कुराहरू बहस गर्नुपर्छ। हामी पार्टी निर्माणको क्रममा छौँ, न कि हामी चाहिँ 50 वर्ष भएको पार्टी होइन, तेस्रो वर्ष भर कुरा गर्दैछौँ। त्यस कारणले केन्द्रीय समिति अनुमोदन गर्न लाँदा साथीहरूले चाहिँ होइन यसलाई अलिक बढी बहस गरौँ न, छलफल गरौँ, किनभने दुइटै सहमहामन्त्री पो एकैचोटि राख्न सकिन्छ कि हामी किन खाली राख्ने एउटा, यो यसलाई हामीले हरेक कुरालाई हामी सकारात्मक रूपमा चाहिँ लिँदैनौँ क्या। त्यस कारणले यो केही पनि भएको छैन, यसलाई चाहिँ यो मिडियालाई कन्टेन्ट पाएको हो क्या।
हजुर
म धन्यवाद दिन चाहन्छु हाम्रा साथीहरूलाई जसले मिडियालाई कन्टेन्ट
हजुर,
मान्ज्यू,
सम्भावना छ कि छैन दीपक
दिनुभयो।
अब तपाईँको
बोहरा सहमहामन्त्री बन्ने सम्भावना अझै जीवितै छ?
ए तेरि मजासँग छ साथी हो, मजासँग छ। त्यहाँमाथि हामी यो अहिले जति पनि पदहरू छ, मेरो पद अर्को साथीको पद भनेको महाधिवेशनसम्मका लागि हो, यो कुरा पनि क्लियर हुनुपर्छ। हामीहरू महाधिवेशनसम्मका लागि हो। त्यस कारणले चाहिँ अब बाँकी पदहरूमा हामीले मनोनित गर्नलाई जसलाई पनि मनोनित गर्न सक्छ केन्द्रीय समितिले। त्यस कारणले यो कुनै नौलो केही गाह्रो केही नयाँ कुरा होइन।
अब सदनमा हजुरहरू यसरी नै आउने जाने अनि बहिष्कार गरेर जाँदा समेत सभामुखले या संसदले कुनै तदारुकता नदेखाउने यतिकै कहिलेसम्म चल्छ मान्यज्यू?
त्यो चाहिँ मेरो अनुरोध सरकार पक्षलाई सोधिदिनु भयो भने उहाँहरूबाट उत्तर खोज्नु पऱ्यो, किनभने हामी सरकारले चाहिँ यो छानबिन गर्नु पऱ्यो जहाँ चाहिँ गलत भएको छ, मान्छे बेचिएका छन्, मान्छेमाथि तस्कर भएको छ, यसमा गर्नु पऱ्यो। सरकारलाई जिम्मेवार बनाउन खोजेको नि हामीले। यो भयो भने त तपाईँ म मात्रै होइन, जति बेचिनु भयो उहाँहरूलाई उद्धार गर्नु पऱ्यो। भोलिका दिनमा नबेचियोस् भने हामीले नियम बनाऊ, कानुन बनाऊ, विधि बनाऊ, होइन तपाईँको चाहिँ सिस्टम बनाऊ भन्दाखेरि सरकारले सुन्नु परेन र यो तपाईँ हामी सबै जनताको लागि भने होइन र हामीले रास्वपाको लागि भनेको हो। रास्वपाको नेता बेचियो त्यस कारणले उद्धार गर भनेको हो र नेपाली जनता बेचियो, नेपाली जनता जो मान्छे गरिब दिन दुखीहरू विदेशमा आफ्नो चाहिँ घर परिवार पाल्न जानुपर्ने मान्छेहरू ठगियो, त्यस कारणले यो गर्नु हुँदैन। त्यसो भने कहाँबाट ठगियो त भन्दाखेरि सरकारबाटै ठगियो भने हो। त्यस कारणले हामी हाम्रो आन्दोलन जारी नै छ। हामी सरकारले हाम्रो आन्दोलन बुझेर यो चाहिँ जनताको लागि गरेको आन्दोलन हो, रास्वपाको आन्दोलन होइन भनेर सरकारले बुझेर सरकारले यसको कति सक्यो छिटो हामीसँग संवाद गरेर यसलाई टुङ्ग्याउने जिम्मेवारी सरकारको।
हस्, धन्यवाद।
हस्।
Thank you so much.
Jay Gandhi.
56 lakh सहयोग सङ्कलन भइसकेको भन्ने जानकारी छ र यसको बारेमा आज सचिवालयमा मात्र जानकारी भयो, छलफल भयो। केन्द्रीय समितिको सदस्य साथीहरूबाट पनि धेरै जिज्ञासा, सरोकार र अफरहरू हुन सक्छ, त्यसैले यसलाई हामी यो लान्छौँ र यसपछि यो लगभग हस्ताक्षर अभियान छठसम्म जान्छ, हाम्रो छठ पूजासम्म। यसमा हामीले 90 दिनको राखेको थियौँ, जस्तो आज भनेपछि लगभग 43-44 दिन भयो। अब यसपछि हामीले यो 90 दिनको मात्र राखेको थियो, तर विदेशमा रहनुभएको, डायस्पोरामा रहनुभएको धेरै नेपाली साथीहरू, दाजुभाइ दिदीबहिनीहरूले हामी दसैँ तिहार छठमा यो घर फर्किँदै गर्दाखेरि, म जनकपुरको भएकोले म जनकपुर आउनु लाग्यो, घर फर्किँदै गर्दाखेरि त्यो बेलामा हामी पनि सहभागी हुन चाहन्छौँ, अझै सहयोग गर्न चाहन्छौँ, संलग्न सहकार्य गर्न चाहन्छौँ भनेर अनुरोध गर्नुभएको हुनाले हामीले चाहिँ यसलाई छठसम्म लाने र त्यसपछि आगामी अर्को अभियानको बारेमा हामी छलफल गर्ने भन्ने कुराहरू भएको छ। अब यसमा विदेशमा रहेका नेपालीहरूले मताधिकारको व्यवस्था गर्न, नेपालीहरूको लागि मताधिकारको व्यवस्था गर्न दबाब दिने सम्बन्धमा यसमा सदनमा लिएर गएर हाम्रो बाचापत्रदेखि लिएर धेरै ठाउँमा हामीले पहिलेदेखि चर्चा गरिरहेको छौँ यो विगत 3.5 वर्षदेखि नै। तर यसलाई हामीले संस्थागत गर्नको लागि, यसलाई राज्यले यसको अभ्यास गरोस् भनेर दबाब दिनको लागि के कस्तो कार्यक्रम ल्याउने भनेर यसको बारेमा पनि हामीले अलिअलि छलफल गऱ्यौँ, विस्तृत छलफल गर्ने नै छौँ। यसरी आजको केन्द्रीय आज हाम्रो सचिवालय बैठकको एजेन्डाहरूमा हामीले यसरी छलफल गऱ्यौँ। अब तपाईँहरूको केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ।
जस्तो मान्यज्यू, अब तपाईँले भन्नुभयो कुलिङ पिरियडको प्रतिवेदन भर्खर सार्वजनिक भएको छ, पुरा प्रतिवेदन करिब करिब 116 पेजको पढ्नलाई समय लाग्छ, भोलि संसदमा कुरा उठाउँछु भन्नुभएको छ। अब त्यही भन्दै गर्दा तपाईँले 2-3 मिनट 5 मिनट समय पाइन्छ, कति के गर्न सकिन्छ भन्नुभएको छ। यति गम्भीर विषय आइसकेको छ, छानबिन भइसकेको छ, छानबिन पनि को प्रतिवेदन सिग्नेचर हुन पनि बिहान 4 बजेको थियो क्यारे। यति गम्भीर विषयमा कुरा उठाउन पनि 2-4 मिनट 5 मिनट मात्रै पाइयो भनेर तपाईँले यो विषयमा पनि त्यसरी पन्छिन मिल्छ जनताका विषयमा अलि धेरै समय लिएर, अथवा जसरी बजेटमा बस्नु भएको थियो त्यसरी नै पुरा दिन भोलिको सदनमा बसेर यो कुरा उठाउन मिल्दैन भोलिको दिनलाई?
होइन, एउटा कुरा हेर्नुहोस्, यसको बारेमा संसदीय अभ्यास एउटा कुरा हो, हाम्रो धारणा राख्ने अर्को कुरा हो, होइन। संसदीय अभ्यास जुन एउटा समिति बनाएर अनुसन्धान गरेर छलफल गरेर भयो, त्यसमा हाम्रो पूर्ण सहभागिता थियो नै। हाम्रो तर्फबाट, पार्टीको तर्फबाट प्रतिनिधि सांसद गणेश पराजुली जानुभएको थियो, होइन। त्यहाँ त्यसैले गर्दाखेरि हाम्रो सहभागिता नभएको होइन। हाम्रो यसको बारेमा धारणा त त्यो 116 पेजमा हाम्रो पनि छ, होइन।
हो,
त्यो अब त्यसको बारेमा राजनीतिक बुझाइ के छ भनेर हामी भोलि सदनमा प्रस्तुत हुनेछौँ। र हाम्रो राजनीति भनेको सदनबाट सुरु भएर सदनमै सकिँदैन। हाम्रो राजनीति तपाईँहरूको माझमा आएर पनि अभिव्यक्ति दिन पाउँछौँ नि त हामी।
त्यही त। तर तपाईँ चाहिँ भोलि त यथावत स्थितिमा त अन्य सांसदका कुराहरू नसुन्ने हुनुभयो, आफ्ना कुरा राखेर जाने हुनुभयो भने त भोलि नै सुन्न मिल्थ्यो नि त।
त्यसैले 2-3 मिनटमा, होइन, होइन होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, होइन, त्यस्तो हुँदैन।
अनि
तपाईँले एउटा बुझ्नुपर्ने कुरा के हुन्छ भने संसद लाइभ पनि हुन्छ, होइन।
त्यहीँ बसेर भन्ने कुरा पनि त हुन्छ एउटा।
सैद्धान्तिक रूपमा हामी त्यहीँ बसेर सुन्छौँ, होइन। सैद्धान्तिक हाम्रो मिल्ने कुराहरू जुन कुरामा हामी त्यति हामी बस्नै नचाहेको, हामीले सबैले ब्याज बुझाएर हिँडेको त होइन नि। हामीले बस्ने वातावरण बनाइदेऊ भनेर त सरकारलाई, होइन, शर्त हामी बस्दैन, जुनसुकै शर्तमा बस्दैनौँ भनेको छौँ हामीले। हामीले त आजभन्दा लगभग 65 वा भनौँ आजभन्दा 50 दिन अगाडि, आज कति भयो हामीले बहिष्कार गरेको, 70 71 दिन भयो, आज 29औँ बैठक थियो, होइन।
कोही कोही 70 दिन। हजुर।
71 दिन 29औँ बैठक आज। यसमा त हामीले लगभग आजभन्दा 50 दिन अगाडि नै, होइन, जब 5-7 वटा बैठक मात्र हामीले बहिष्कार गरेको थियौँ, त्यही बेला नै हामीले 5 बुँदे हाम्रो स्पष्ट बुँदा दिइसक्यौँ, होइन। उहाँहरूलाई थाहा नै नभएको होइन यिनीहरू के चाहन्छ भनेर 50 दिन अगाडि हामीले बुझाइसक्यौँ। त्यो पहिलो कुरा। हामीले जुन 5 बुँदे बुझायौँ त्यो सर्व ठाउँमा हामीले त्यसको कपी तपाईँहरूलाई पनि बुझायौँ, हाम्रो यो छ है भनेर। कुनै ठाउँमा होइन यहाँ चाहिँ रास्वपाले राजनीतिक स्वार्थ राख्यो, यहाँ चाहिँ अलि सानो हृदय राख्यो भन्ने कुरा छ भने भन्नुहोस्, होइन। हामी त सबै ठाउँमा यो 18 वर्षदेखि 14वटा गृहमन्त्री, त्यो सबै कुरा 48 सालमा त्यो बेलामा, 78 सालमा त्यो बेलामा हजुरको यो बालकृष्ण खाँड गृहमन्त्री हुनुहुन्थ्यो, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो र भिजिट भिसा सम्बन्धी जुन समस्या छ यसको समाधान कसरी गर्ने भनेर एउटा कार्यदल बनायो। कार्यदलको 42 नम्बर पृष्ठमा त्यहाँ लेखिएको छ, होइन। 42 नम्बर पृष्ठमा त्यहाँ के लेखिएको छ भने भिजिट भिसामा बाहिर जान पाउने अभ्यास सर्वदा छ, सबै यो विश्वव्यापी अभ्यास हो, त्यसैले भिजिट भिसामा बाहिर जानै नपाउने भन्ने हाम्रो पनि आशय होइन। तर के हो भने जुन ठाउँमा जोखिम छ, जुन ठाउँमा नागरिकको ज्यान जोखिम छ, सबै चिज जोखिम छ, त्यो ठाउँमा चाहिँ जान दिनु हुँदैन भन्ने अध्यागमनको त्यो कर्तव्य हो भनेर 78 सालमा नेपाली काङ्ग्रेसकै प्रधानमन्त्री र नेपाली काङ्ग्रेसकै गृहमन्त्री भएको एउटा प्रतिवेदनको 42 नम्बर पृष्ठमा स्पष्ट लेखिएको छ। त्यो बेला हामीले लेख्दै हो र त्यो उहाँहरूको आफ्नै प्रधानमन्त्री र आफ्नै गृहमन्त्री भएको बेलामा लेखिएको प्रतिवेदन त्यो बनाउने कार्यदल पनि उहाँहरूले मान्छे छानेर बनाएको कुरा उहाँहरूले आफै किन मानिरहनु भएको छैन भन्ने हाम्रो माग हो आजको दिनमा, होइन। त्यो त्यसैले गर्दा यसमा
भनेपछि एक दिनको लागि पनि त्यो एउटा तपाईँहरूले त्यो आफ्नो मागबाट अब इगो भनौँ, इगोबाट पछाडि हटेर भोलिको संसद बैठकमा बसेर सबैका कुरा सुनेर रामहरि खतिवडालाई जुन नैतिक जिम्मेवारी दिने भनिएको छ उहाँका विषयमा चर्को आवाज उठाउने भन्ने पक्षमा भोलिको दिनलाई पनि तपाईँहरूले त्यसरी छुट गर्नु भएको छैन।
हामीले जसरी गरिरहेको छौँ, हेर्नुहोस्, एउटा बजेट ल्याउने एउटा विशेष थियो। अरू पार्टीभन्दा हामीले फरक के गरिरहेको छौँ, नेपाली काङ्ग्रेसलाई नै आफ्नो आजभन्दा 15 महिनाको अभ्यास, 15 महिना अगाडिको अभ्यास सम्झिए हुन्छ कि, होइन। हामीले के गरिरहेको छौँ, हामीले असन्तुष्टि व्यक्त गरिरहेको छौँ। हामी सदनमा पुग्छौँ, आफ्नो कुरा राख्छौँ। यो अभ्यास हाम्रो लागि स्वीकार्य छैन। जबसम्म हाम्रो सुशासनको मुद्दालाई तपाईँहरू स्वीकार्नुहुन्न, बुझ्नुहुन्न र हाम्रो 5 बुँदे स्पष्ट र राजनीतिक रूपमा निस्वार्थ मागलाई सम्बोधन गर्नुहुन्न, तपाईँको प्रक्रियामा हामी सहभागी हुँदैनौँ भनेर निस्किरहेको छौँ। त्यहाँ हामीले न मर्यादा पालकलाई एमालेका सांसदहरूले जस्तो चिथोर्न टोक्न गएका छौँ, न माइक भाँचेका छौँ, न कुर्सी बजाएका छौँ, न केही गरेका छौँ। हामी मौन भएर निस्किदिएको छौँ। उहाँहरूको जुन काम कारवाही छ त्यसमा हामीले कतै व्यवधान गरेको छैनौँ, होइन।
अब जसो
हामी निस्किएको छौँ। त्यसैले गर्दा यसमा के हो भने अब हामी निस्किएकोमा पनि उहाँहरूलाई आपत्ति छ, त्यो त म देखिरहेको छु होइन। हिजै पनि हामी निस्किएकोमा श्याम घिमिरेज्यूलाई आपत्ति थियो, उहाँले के के गाली गलौज भनेर जानुभयो। म उहाँलाई यहीँबाट चुनौती दिन्छु, म शब्द प्रयोग गर्दैछु, अलि पनि राजनीतिक इमान्दारिता छ, सिद्धान्त छ भने नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेज्यू हामीले गरेको गाली गलौज सुनाइदिनुहोस् कहाँ छ। त्यत्तिकै शब्द प्रयोग गर्न पाउँछ गाली गलौज गरेर गयो भनेर, होइन? गाली गलौज त यो देशको दिदी बहिनी चेलीबेटीलाई उहाँले गर्नुभएको थियो कि देह व्यापार गरेर देशको अर्थतन्त्र बढाउँ भनेर, त्यो थियो गाली गलौज। हामीले असन्तुष्टि व्यक्त गर्दै गर्दा गाली गलौज भनेर भनिदिने उहाँले अलि पनि राजनीतिक ऊ छैन, सिद्धान्त छैन, संस्कार छैन। त्यसैले गर्दा यो उहाँहरूलाई चुनौती हो, होइन? अब नयाँ दल आउनै नपाउने यो देशमा। एकजना नेपाली नेकपा एमालेको सांसदले भन्नुभयो होइन, च्याउ जस्तै पलायो भनेर। हामीले कसैको हत्या गरेर आएको हो र, होइन? हामीले हतियार उठाएर आएको हो र? हामी त आफ्नो पृष्ठभूमि प्रस्तुत गरेर हामी यति पढाएका छौँ, यो क्षेत्रमा यसरी काम गऱ्यौँ, यो यो गऱ्यौँ भनेर त्यो पृष्ठभूमि लिएर आइराखेको छौँ नि। हामीमा विश्वास छैन, हाम्रो सिद्धान्त छैन, हाम्रो नीति छैन, विचार छैन भने आउनुहोस् न टेबलमा बहस गरौँ, होइन? हामी कस्तो कृषि नीति चाहन्छौँ, कस्तो शिक्षा नीति चाहन्छौँ, कस्तो स्वास्थ्य नीति चाहन्छौँ, यो कुरामा बहस गर्नु न, आउनु न, होइन? आफ्नो बालाई, आफ्नो दाइलाई, आफ्नो नेतालाई रिझाउनको लागि अरूलाई हुँदैन भएको शब्दहरू प्रयोग गर्ने यस्तो नगर्नुहोस् भन्ने उहाँहरूलाई अनुरोध हो। र अर्को कुरा अन्तिम, यो आजको लागि बटम लाइन, उहाँहरूको राजनीति चाहिँ के अरू दललाई गाली गर्दैमा सकिन्छ, होइन? उहाँले जान्नुभएको धेरै कुरा छ, धेरै लामो राजनीतिक इतिहास छ, अभ्यास छ, होइन? कहिलेकाहीँ बीपी सम्झिनुहुन्छ, तर बीपी चाहिँ किन उहाँहरूले केवल अरू दललाई गाली गर्दा वा निर्वाचनको दस्तावेज लेख्दा मात्र किन सम्झिनुहुन्छ? भुटानी शरणार्थीको बेलामा त बीपी याद आउँदैन उहाँहरूलाई, होइन? गिरिबन्धुको बेलामा त बीपी याद आउँदैन उहाँहरूलाई, वा मदन भण्डारी याद आउँदैन उहाँलाई। टेरामक्सको बेलामा वा भिजिट भिसा मानव तस्करीको बेलामा त बीपी मदन भण्डारी याद आउँदैन उहाँहरूलाई। त्यसैले गर्दा उहाँहरूलाई हेर्नुहोस्, तपाईँहरूको राजनीतिक धरातल धेरै ठुलो छ। रास्वपाको खेदो खन्नमा पाउनुभएको अवसर नगुमाउनुहोस् भन्ने हाम्रो अनुरोध।
जस्तो।